एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्वका कतिपय ठाउँहरूमा प्राकृतिक आधारभूत स्रोतमा समेत पहुँच छैन। पानी लिनकै लागि महिलाले घरबाट 1.5-2 घण्टा टाढा पुगेर पानीको जोहो गर्नुपर्ने अवस्था रहेको छ। वर्षेनी दूषित पानीको प्रयोगले लाखौँ मानिसहरूको ज्यान गुमाउनु पर्ने अवस्था पनि उत्तिकै रहेको छ। खनिज तेल डरलाग्दो रूपमा घटिरहेको छ र धेरै समयका लागि उपलब्ध हुने छैन। वनजङ्गलको विनाश पनि तीव्र रूपले भइरहेको छ। प्राकृतिक स्रोत र साधन खुम्चँदै गएको अहिलेको अवस्थामा मानवीय जीवन झनै कष्टकर बन्ने पक्का छ। आज हामी बर्दियामा मौलाउँदै गएको नदी दोहनको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। बर्दियामा प्राकृतिक स्रोत साधनको दोहन बढ्दै गएसँगै बाढि तथा भूक्षयको जोखिम पनि उच्च हुँदै गएको छ। बर्दियामा रहेका नदी खोलाबाट जथाभावी मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन तथा दोहनका कारण बाढी र भूक्षयको जोखिम बढ्दै गएका कारण बसोबास असुरक्षित बन्दै गएको हो। स्थानीय तहले नदी तथा खोलाबाट ढुङ्गा, बालुवा लगायतका सामान निकाल्नका लागि बनाएको कार्यविधि कार्यान्वयन हुन नसक्दा स्थानीय तहका प्रमुख र ठेकेदारकै कारण नदी तथा खोलाबाट मनपरी ढुङ्गा, बालुवा लगायतका सामग्री निकालिँदा सम्बन्धित निकाय भने मौन देखिएको छ। यसले भोलिका दिनमा बर्दियाको भविष्य के होला भन्ने विषयमा यसै भन्न सकिने अवस्था रहेको छैन।
स्थानीय तहले अनुमति दिएको भन्दा बढी र हाई क्वालिटीका साधन प्रयोग गरी 24 घण्टा ढुङ्गा, बालुवा तथा ग्राभेल निकालिँदा समेत स्थानीय तह मौन बस्दा प्राकृतिक विपदको सामना कसरी गर्ने भन्ने चिन्ताले स्थानीय बासिन्दालाई दिनहुँ त्रसित बनाएको छ। स्थानीय बासिन्दाको चर्को दबावपछि त्यसरी 24 घण्टा नदी खोलाबाट ढुङ्गा, बालुवा, ग्राभेल निकाल्ने ठेकेदारलाई 5 देखि 7 हजार रुपैयाँ जरिवाना लिएर छोड्ने गरिएको छ। स्थानीय तहले त्यति मात्र होइन, दिउँसो होस् या रातिको समयमा खोला नदीबाट यसरी मनपरी नदीजन्य पदार्थको दोहन गरिरहेको दृश्य प्रहरी प्रशासनको आँखाबाट टाढा छैन। तर प्रहरी प्रशासन पनि आँखा चिम्लिएर बसेको छ, कारण त्यसबाट प्रहरी प्रशासनलाई सिधै कमिसन आउने गरेको छ, जसले गर्दा ठेकदारको मनोबल पनि वृद्धि हुँदै गएको छ। यसबाट सोझै अनुमान गर्न सकिन्छ कि कुन किसिमबाट नदीको दोहन भएको छ र यसले कसलाई फाइदा भएको छ र कस्तो खालको दुर्घटना निम्त्याउँदैछ भनेर। विगतको इतिहासलाई पल्टाउने हो भने बर्दियामा पटक पटक आएको बाढीले जनधनको ठूलो क्षति पुर्याउँदै आएको छ। अनियन्त्रित तरिकाले नदी खोलाबाट बालुवा, ढुङ्गा तथा ग्राभेल निकालिँदा नदीको धार परिवर्तन भएको छ। यसरी नदीको धार समेत परिवर्तन हुँदा सयौं मानिसको मृत्यु भइसकेको छ भने हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भइसकेको इतिहास हाम्रा सामु रहेको छ। एकातिर नदी तथा खोलाबाट अवैध तरिकाले नदी दोहन कार्य स्थानीय प्रहरी प्रशासनकै संरक्षणमा भइरहेको छ भने त्यस्ता नदी तथा खोलाहरूमा केन्द्र सरकारले गर्ने लगानी बालुवामा पानी हाले सरह भएको छ। स्थानीय तहका प्रमुख, प्रहरी प्रशासनको कमिसन, अनुगमन निकायको फितलो प्रदर्शनका कारण बनेका भौतिक संरचनाहरू निर्माण कार्य सम्पन्न नहुँदै भत्किएको उदाहरण बर्दियावासीका लागि सधैँ ताजा रहेको छ। नदीको दोहन चलिरहेको छ। काठमाडौँमा बसेर स्टेटमेन्ट तयार गरी कमसल सामान प्रयोग गरी बनाइएका भौतिक संरचना भत्किँदा त्यही स्थानबाट सयौं पटक ओहोर दोहोर गर्ने स्थानीय तहका प्रमुख, प्रदेशसभा सदस्य तथा सङ्घीय सांसद एवं मन्त्रीले ती संरचनाको पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाए तापनि अझै कार्यान्वयन हुन नसकिरहेको अवस्था एकातिर छँदैछ भने नदी दोहन पनि तत्काल रोक्नेतर्फ कसैको ध्यान गएको देखिँदैन। प्रहरी प्रशासनको संरक्षण, स्थानीय तहका प्रमुखहरूको मनोमानीका कारण ठेकेदारलाई कसैले केही पनि गर्न सक्ने अवस्था रहेको छैन। मापदण्ड विपरीत नदीजन्य पदार्थको जथाभावी उत्खनन तथा दोहन नियन्त्रण गर्नको लागि जिल्ला स्तरीय अनुगमन टिम समेत रहेको छ। स्थानीय तहका प्रमुखको भन्दा बढी पावर भए पनि त्यो अनुगमन टिमका केही सदस्य कमिसन र क्षणिक लाभका कारण गल्ती गर्ने ठेकेदार तथा कम्पनी कारवाहीको दायरासम्म पुग्दैनन्, जसले गर्दा नियम कार्यविधि कागजमा सीमित हुँदा प्रत्यक्ष रूपमा मानवद्वारा विकसित यस्ता अपराधको शिकार सर्वसाधारण नागरिक हुनु परेको छ।
बर्दिया जिल्ला यस्तो जिल्ला हो जुन जिल्लामा समय समयमा बाढी आउने र यहाँका चाहिँ जनताहरू बाढीले निकै त्राही त्राही हुने अवस्थाका यो ठाउँ हो। यस्तो ठाउँमा यहाँका स्थानीय निकायहरूले जुन ढुङ्गा गिटी बालुवाको प्राकृतिक साधनको चाहिँ एउटा ठेक्का प्रणालीबाट जुन दिने काम भइराखेको स्थिति चाहिँ छ, त्यो दिनु स्वाभाविकै हो, दिनुपर्छ र सार्वजनिक ठाउँमा प्रयोग हुनुपर्छ भन्ने कुरा हामीले मान्यता राख्छौँ। तर पनि ती ढुङ्गा गिटी बालुवाहरू दिने क्रममा एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 को मापदण्ड अनुसार स्थानीय तहलाई अधिकार दिएको छ र यहाँ उनीहरूले ऐन कानुनहरू बनाएका छन् र कार्यविधि बनाएका हुन्छन् र ती कार्यविधि अनुसार उनीहरूले काम गर्नुपर्ने हुन्छ। आइई गरेको ठाउँमा कति लेयर माटो निकाल्न सकिन्छ, कति लेयर चाहिँ ढुङ्गा गिटी निकाल्न सकिन्छ, त्यो कुराहरू चाहिँ सबै मापदण्ड पुरा हुँदाहुँदै पनि ठेकेदार र स्थानीय जनप्रतिनिधिहरू केही केही, सबैलाई त भन्न मिल्दैन, केही केही जनप्रतिनिधिहरू मिलेर एउटा अनुगमन समिति समेतलाई झुक्क्याई एउटा सजिलो ठाउँमा मात्रै विपद आइपर्ने विगतका दिनहरूलाई नसम्झेर अझ भोलिका दिनमा पनि विपद आइलाग्ने तरिकाले दोहन गरेको स्थिति देखिन्छ।
तह र अहिलेको यो सङ्घीयताको विषयलाई लिएर हेऱ्यो भने दीपक बाबु के परिस्थिति आयो भने जुन किसिमबाट सङ्घीयताको तल्लो जग मजबुत स्थानीय तहलाई अधिकार दिएर जुन सरकारले यो विधान बनायो यसको चाहिँ दुरुपयोग भइरहेछ। स्थानीय तहको नेतृत्वहरूले र विशेष गरी नेतृत्व तहहरूले आफ्नो पहिचानलाई सुरक्षित राख्ने, आफ्नो अस्तित्वलाई सुरक्षित राख्ने, भ्रष्टाचार हुन नदिने, यी संरचनाहरूलाई सुरक्षित राख्ने, इतिहासको सुरक्षा गर्नेतिर दृष्टि दिन सकेनन्। यिनीहरू बिल, बजेट, बिल र कमिसनले यिनीहरूलाई ग्रस्त बनाइदियो। तर यो कुरो चाहिँ स्थानीय जनताले सम्झाउनुपर्छ यी जनप्रतिनिधिलाई, अब यिनलाई आफ्नो बाटोमा ल्याउनुपर्छ।
जथाभावी नदी उत्खनन हुँदा जोखिम बढ्दै गएको छ। यसलाई नियमन गरी अनुगमनलाई प्राथमिकता दिँदै नियन्त्रण गर्नुपर्ने स्थानीय सबैको माग रहेको छ। ABC reporter Deepak Sharma, Bardiya.
देशमा आएको आमूल परिवर्तनसँगै स्थानीय र प्रदेशको संरचनाका साथमा देशले फट्को मारिरहेको वर्तमान परिवेशमा सङ्घीयता र स्थानीय तह मार्फत जनताको सेवा सुविधा सरल र सहज रूपमा आम नागरिकलाई उपलब्ध गराउनु नै लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हो र यसलाई संस्थागत गर्नु जनप्रतिनिधिको पहिलो कर्तव्य पनि हो। विगतका इतिहासलाई केलाउँदा नदी नालाबाट नदीजन्य पदार्थ निकाल्दा जुन खालको योजना बन्ने गरेका थिए त्यसलाई त्यही अनुसार अगाडि बढाइने गरिएको थियो। तर अहिले स्थानीय तहका प्रमुखहरूले यसलाई आय स्रोतका रूपमा विकसित गर्दा स्थानीयको भने भविष्य अन्धकार बन्दै गएको छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। बर्दियाका 8वटा स्थानीय तहमध्ये केही स्थानीय तहले मात्रै खोला तथा नदीबाट बालुवा, ढुङ्गा, ग्राभेल निकाल्ने सम्बन्धी कार्यविधि बनाएका छन्। नबनाएकाहरूले जिल्ला समन्वय समितिले तयार पारेको कार्यविधि भित्र रहेर काम गरिरहेका छन्। जिल्ला अनुगमन समितिले पनि चाहेको बेला अनुगमन गर्न सकिरहेको छैन। बर्दिया जिल्लाका 22वटा स्थानबाट बालुवा, ग्राभेल र ढुङ्गा निकाल्नका लागि वर्षेनी सम्झौता हुँदै आएको छ। स्थानीय तहले बनाएको विधि अनुसार सम्झौता गरिन्छ। आइई गरिएको स्थानमा सम्बन्धित ठेकेदारले स्काभेटर, डोजर लगायतका हाई इक्विपमेन्टहरू प्रयोग गरिरहेका हुन्छन्। यी सामग्री प्रयोग गर्न नपाइने कार्यविधिमा स्पष्ट लेखिएको छ, तर त्यसको ठिक विपरीत ठेकेदारले हाई इक्विपमेन्ट प्रयोग गरी नदीलाई मनपरी तरिकाले दोहन गरिरहेका छन्।
जिल्ला समन्वय समितिलाई अनुगमन गर्ने जिम्मा तोकिए तापनि कारवाही तथा जरिवानाका लागि अधिकार पर्याप्त नहुँदा जिल्ला समन्वय समितिका अध्यक्षतामा बनेको अनुगमन टोलीको झारा टार्ने काम बाहेक अरू केही पनि देखिँदैन। अनुगमन गरेर मापदण्ड विपरीत नदीलाई समेत असर गर्ने गरी नदी उत्खनन गरिरहेको रिपोर्ट स्थानीय तहलाई दिँदा 5 देखि 7 हजार रुपैयाँ जरिवाना गरी छोडिने गरेको जिल्ला समन्वय समिति बर्दियाका प्रमुख शङ्कर प्रसाद थारूले बताउनुभयो।
त्यहाँ भएका गल्ती कमजोरीको जानकारी अथवा सूचना मात्रै प्रकाशन गर्ने एउटा यो रहेको छ, जुन एकदमै विडम्बना छ। हामीलाई यो अहिले 8वटै स्थानीय पालिका छ र जुन जुन पालिकामा ठेक्का जुन सम्झौता भएर ठेक्का लगाएको छ र ती पालिकाहरूले आफ्नो कार्यविधि बनाएर कारवाही गर्ने प्रक्रियाहरू कसैले पनि बनाउनु भएको छैन। एउटा कार्यपालिकाको मिटिङबाट बैठकबाट सामान्य जरिमाना गर्ने भनेर निर्णय गर्नुभएको छ र उहाँहरूले कारवाही गरेर हामीलाई जानकारी गराउनु पर्ने हो, तर कसैले गराउँदैन र कारवाही भएको छ त्यो पनि हामीलाई थाहा छैन। हाम्रो जिल्ला समन्वयबाट ट्र्याक्टरको हामीले 10,000, टिप्परको 25,000, जेसिबीको 50,000 कदरले हामीले यो कारवाही प्रक्रिया अगाडि बढाउँछौँ र हाम्रो करिब 4 लाख बराबरको अहिले हामीले यो लकडाउनको अवधिमा हामीले यसलाई कारवाही गरेका छौँ।
यता स्थानीय तहको पनि मनपरी देखिएको छ। कार्यविधि बनाए पनि त्यसको कार्यान्वयन भएको छैन भने केही कार्यविधि नबनाएरै भए पनि नदी उत्खननको ठेक्का दिने गरिएको छ, जसको उदाहरण गुलरिया नगरपालिका रहेको छ। नगरपालिकाले कार्यविधि नबनाए तापनि जिल्ला समन्वय समितिले बनाएको कार्यविधिमा रहेर काम गरिरहेको नगरपालिकाले जनाएको छ। केही नगरपालिका त लकडाउनका कारण सम्झौता भएको कम्पनी अथवा ठेकेदारले काम गर्न नपाएको, नदी तथा खोलाबाट नदीजन्य पदार्थ निकाल्न नपाएको भन्दै दुखेसो पनि पोख्ने गरेका छन्। असार, साउन र भदौ महिनामा नदी खोलाबाट नदीजन्य पदार्थ निकाल्न ओसार पसार गर्न बन्द गरिएको हुन्छ। यस्तो बेलामा समेत नदी उत्खनन भइरहेको पाइएको छ। तर स्थानीय तह र प्रशासन भने मौन देखिएका छन्। अनुगमन गरी गलत कार्य गरेकालाई कानुनी कारबाहीमा ल्याउनुको साटो उल्टो ठेकेदारको पक्षमा स्थानीय तहका प्रतिनिधिहरूले खुलेर सपोर्ट गर्दा नदी खोलामा मनपरी चलेको छ।
बढी चाहिँ निकालेपछि त्यसलाई हेर्ने दुईवटा संयन्त्र हुन्छ हाम्रो। जिल्ला अनुगमन समन्वय समिति, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा सिडिओ साहब, त्यसपछि चाहिँ एसपी साहबहरू, दुईवटा सशस्त्र सिभिल एसपी साहबहरू, जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, समन्वय अधिकारी सहितको एउटा टिम छ होइन। त्यो संयन्त्रले जिल्लाभरिको समग्र नदीनालाहरूको नदीजन्य पदार्थको चाहिँ व्यवस्थापन कसरी भएको छ, के छ, जनगुनासो के छ, मापदण्ड अनुसार भएको छ छैन भनेर हेर्ने संयन्त्र खास आधिकारिक मन्त्री परिषदको निर्णय अनुसार भएको संयन्त्र चाहिँ त्यो हो। साधन पटक पटक अवैध काममा संलग्न हुने र चाहिँ तिर्दै निक्लिँदै गर्ने त्यस्तो हुने भएको हुनाले धेरै चाहिँ जरिवाना गर्ने कुरो छ। अब हेभी मेसिनहरू त्यहाँ युज गर्न पाइँदैन, जेसिबी त्यसपछि डोजर जस्ता कुराहरू चाहिँ युज नगर्ने भन्ने व्यवस्था हो होइन।
बर्दियाको बारबर्दिया नगरपालिका, राजापुर नगरपालिका, मधुवन नगरपालिकाले नदी उत्खननका लागि गरेको सम्झौता पश्चात अनुगमन गरेको छैन। ती स्थानीय तहमा सम्झौता विपरीत मापदण्डभन्दा बाहिर गएर नदीलाई मनोमानी तरिकाले दोहन गरिरहँदा मौन देखिएका छन्। जिल्ला अनुगमन समिति र स्थानीय तहलाई दिएको अधिकारलाई जिल्ला अनुगमन समितिलाई दिँदा सहज हुने बताइएको छ। मनोमानी तरिकाले नदी दोहन भइरहेको जनगुनासो बढ्दै गएपछि जिल्ला समन्वय समितिको नेतृत्वमा गरिएको अनुगमनमा जथाभावी नदीबाट नदीजन्य पदार्थ निकालिएको पाइएको थियो। ती सबैलाई कारबाहीका लागि स्थानीय तहलाई नै जिम्मा दिइएको अनुगमन समिति बर्दियाका सदस्य एवं प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। साथै उहाँले प्रहरी प्रशासन लगायतको संरक्षणमा नदी उत्खनन जस्तो विषयमा सम्झौता नहुने बताउँदै नियमअनुसार कारबाहीका लागि आफूहरूले सिफारिस गर्ने गरेको बताउनुभयो।
नदीजन्य पदार्थको अवैध दोहन गर्ने काम चाहिँ त्यो किमार्थ स्वीकार्य होइन र स्थानीय तहहरूले स्वीकृत आइ अनुसार जुन चाहिँ ठेक्का लगाउनु भएको छ त्यसको उत्खनन गर्ने काम चाहिँ जेठसम्म गरिसक्नुपर्ने हुन्छ र त्यसको चाहिँ जुन चाहिँ घाट गल्ती गरेर त्यसको स्टक प्रमाणित गर्नुपर्ने हुन्छ उहाँहरूले। र पछिल्लो समयमा एक दुईजनाले जुन चाहिँ यो विधि विपरीत चाहिँ गरिराख्नु भएको हामीलाई जानकारी आएपछि हामीले नियन्त्रणमा लिएर जिल्ला अनुगमन समितिले कारवाही गरेको अवस्था छ र हामीले जिल्ला अनुगमन समितिले त्यस्ता अवैध गतिविधि गर्नेको अब नियन्त्रणमा लिएर सम्बन्धित पालिका जुन प्रदेश सरकारले बनाएको कानुन अनुसार सम्बन्धित पालिकाहरूलाई जरिवाना, त्यो सामान जफत गर्ने र त्यो गतिविधि आइन्दा नहोस् भनेर नियन्त्रण गर्ने हिसाबले अरू थप जरिवाना गर्नको लागि हामीले अनुरोध गरी पठाएका छौँ।
सम्झौता गर्ने ठेकेदार कम्पनीले मनोमानी तरिकाले काम गरेकाले नदी दोहन हुँदा आइपर्ने विपदको सामना कसरी गर्ने भन्ने विषयमा स्थानीय तहले पूर्व तयारी गरेको देखिँदैन। तर ठेक्का पारेका कम्पनी वा ठेकेदारले भने मनपरी तरिकाले ननिकालेको दावी गर्दै आइरहेका छन्। नदी खोलाबाट डोजर प्रयोग नगरिकन ढुङ्गा, बालुवा तथा ग्राभेल निकाल्ने अवस्था रहँदैन। तर ती स्रोत साधन प्रयोग गरे भन्दैमा सम्झौताभन्दा बाहिर गएर कार्यविधिलाई लत्याएर अनावश्यक नदीको दोहन नगरिएको सम्बन्धित कम्पनीहरूको दावी रहेको छ। अहिलेको अवस्थामा नदी उत्खननको सम्झौता गर्दा भएको कार्यलाई नै पछ्याउँदै काम गरिरहेको उनीहरूको दावी छ। स्थानीय सरकारले नागरिकलाई बुझाउन नसकेको हो वा बुझाउनै नचाहेको हो वा नदी उत्खननको विषयमा स्पष्ट पार्न नचाहेको हो, जसका कारण सर्वसाधारण नागरिकलाई भ्रममा पारिएको निर्माण व्यवसायीहरूको आरोप रहेको छ। नदी दोहन जस्तो विषयमा आफूहरू पनि गम्भीर रहेको निर्माण व्यवसायी सङ्घ बर्दियाका अध्यक्ष भेषराज पौडेलको भनाइरहेको छ।
ज्ञान नभएको जनमानसले धेरै हो अथवा धेरै सङ्कलन गर्यो भन्नु एउटा अप्राविधिक रूपमा ठिकै पनि होला, तर 5 लाख 6 लाख घनमिटर मेटेरियल बर्दिया जिल्लाभरिको विकास निर्माणमा चाहिने मेटेरियल र आइ गरेको क्वान्टिटी भनेको ठुलो परिणाम हो। आइ गरेको ठाउँबाट तोकिएको मापदण्ड अनुसार उत्खनन र सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसलाई सबैले जिम्मेवार भएर सोच्नु पनि पर्ने हुन्छ। हजुरले भने जस्तै अन्तर्कार्यालय बिचमा आवश्यकता कति हो र जिल्लामा अब विकास निर्माणलाई आवश्यक पर्ने निर्माण सामग्रीहरूको तथ्याङ्क यकिन गरी जुन जुन पालिकाहरूमा जुन जुन निर्माण सामग्रीहरू उपलब्ध छन् ती निर्माण सामग्रीहरूको आवश्यकता अनुसार जिल्लालाई आवश्यकता अनुसार निर्माण सामग्रीहरूको आइ गराएर जिल्लाभित्र पर्याप्त रूपमा निर्माण सामग्रीहरू सहज रूपमा पाउने वातावरण गराइदियो भनेपछि निर्माण व्यवसायीहरूले सहज रूपमा काम पनि गर्न पाउने र विभिन्न क्षेत्रबाट यो खोलाहरूमा अत्याधिक रूपमा निर्माण सामग्री निक्लियो कि भन्ने किसिमको भ्रम छ, त्यो भ्रम पनि चिरेर जाने भन्ने कुराहरू मेरो बुझाइ छ।
जे जस्तो तरिकाले भए पनि नदी दोहन कुनै न कुनै रूपमा भइरहेको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित निकायले समयमै ध्यान पुर्याउन जरुरी छ। ABC reporter Deepak Sharma, Bardiya.
अझै पनि प्राकृतिक स्रोत साधन दोहन गर्ने काम छाडिएको छैन। खोला बगरबाट जथाभावी ढुङ्गा सङ्कलन गर्न थालेपछि प्राकृतिक स्रोत झनै सङ्कटमा पर्दै गएको छ। मुलुकभर अवैध रूपमा कानुन विपरीत सञ्चालन गरिएका कतिपय क्रसर उद्योगहरूले मनोमानी तरिकाले स्थानीय जनतामा समेत त्रासको वातावरण पैदा गरेको छ। प्रहरी प्रशासन, राजनैतिक दल लगायतको संरक्षणमा फेरि मुलुकभरका क्रसर उद्योगले खोला नाला र पहाडलाई समेत सङ्कटमा पार्ने काम गर्दै आएका छन्। क्रसर उद्योग लगायतले ढुङ्गा उत्खनन सङ्कलन गर्दै नदी दोहनलाई तीव्रता दिइरहँदा मानव बस्तीलाई दिन प्रतिदिन सङ्कटमा धकेलिरहेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।